यदि तपाईंका डाक्टरले तपाईलाई घुँडा प्रत्यारोपण नी रिप्लेसमेन्ट शल्यक्रियाको सल्लाह दिनुभएको छ भने यो भिडियो तपाईंका लागि हो। यस भिडियोमा हामी घुँडा प्रत्यारोपण शल्यक्रियासँग सम्बन्धित ती सबै प्रश्नहरूको जवाफ दिनेछौँ जुन तपाईले बिरामीको रूपमा शल्यक्रिया रोज्नु अघि सोच्नुहुन्छ। त्यसैले घुँडा प्रत्यारोपण शल्यक्रिया एउटा अपरेसन भएकोले तपाई पक्कै पनि डराउनु भएको होला। जस्तै यसले तपाईलाई कति दुख्नेछ, तपाईको शरीरमा कस्तो प्रकारको इम्प्लान्ट राखिनेछ वा पुनर्स्थापना र निको हुने प्रक्रियाको बारेमा के हुन्छ। त्यसैले कुनै निर्णय लिनु अघि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यसले तपाईका सबै शङ्काहरू स्पष्ट पार्नेछ। पहिलो कुरा, घुँडा प्रत्यारोपण के यो मेरो लागि एक मात्र विकल्प हो? वा तपाईले सोच्न सक्नुहुन्छ के मलाई साँच्चै घुँडा प्रत्यारोपणको आवश्यकता छ वा म अरू केही उपाय अपनाउन सक्छु? कहिलेकाहीँ अर्को एउटा भ्रम पनि हुन्छ कि म धेरै बुढो भए वा के मेरो उमेर शल्यक्रियाको लागि उपयुक्त छ? त्यसपछि मानिसहरूको मनमा सधैँ यो प्रश्न आउँछ, शल्यक्रियापछि म हिँड्न सक्दिनँ कि वा मेरो जीवन कस्तो होला? त्यसपछि बिरामीहरू सधैँ चिन्तित हुन्छन् कि मेरो पुरै घुँडा प्रत्यारोपण गरिनेछ वा यसको केही भाग मात्र, वा शल्यक्रियापछि मलाई कति दुखाइ हुनेछ, वा यो शल्यक्रियाको लागि मेरो लागि कुन इम्प्लान्ट उत्तम छ र निको हुने अवधि वा पुनर्स्थापना कति लामो हुनेछ। त्यसो भए पहिलो प्रश्नबाट सुरु गरौँ। पहिलो कुरा, के घुँडा प्रत्यारोपण नै मेरो लागि एक मात्र विकल्प हो वा अरू कुनै उपाय छ? त्यसैले घुँडा प्रत्यारोपण सामान्यतया अन्तिम विकल्प हो। सुरुमा अधिकांश बिरामीहरूलाई त तौल घटाएर, फिजियोथेरापी र व्यायाम गरेर वा कार्टिलेज पुनर्जीवित गर्ने औषधिहरू वा जीवनशैलीमा परिवर्तन गरेर व्यवस्थापन गर्न सकिन्छ। यदि यी उपायहरूले काम गरिरहेका छैनन् भने त्यसपछि तपाईको डाक्टरले तपाईलाई इन्जेक्सनको सुझाव दिन सक्नुहुन्छ। यदि कुनै पनि उपायले काम गरिरहेको छैन र त्यसपछि पनि तपाईलाई घुँडामा कडा दुखाइ भइरहेको छ वा तपाई राम्ररी हिँड्न सक्नुहुन्न, जस्तै मानौ 6 महिना अघिसम्म तपाई 30 मिनट हिँड्न सक्नुहुन्थ्यो र अहिले घुँडा दुखेका कारण तपाई केवल 10 मिनट मात्र हिँड्न सक्नुहुन्छ भने यो घुँडाको अर्थराइटिस बढ्दै गएको सङ्केत हो। वा यदि तपाईलाई भर्याङ चढ्न गाह्रो भइरहेको छ वा राति ओछ्यानमा कोल्टे फेर्दा पनि घुँडा दुख्छ, अथवा यदि तपाईको खुट्टाहरू धनुष आकारको वा अङ्ग्रेजी अक्षर ओ जस्तै बाङ्गो हुँदै गएका छन् भने यसको अर्थ घुँडाको अर्थराइटिसका कारण तपाईलाई जेनुभ्यारम विकृति हुँदैछ। वा बिहान उठ्दा तपाईको घुँडामा धेरै सुन्निने र दुख्ने समस्या हुन्छ र तपाई भान्सामा जाने वा बिहान बेलुकाको हिन्डुल गर्ने जस्ता दैनिक क्रियाकलापहरू गर्न सक्नुहुन्न भने, वा यदि तपाई कसैको बिदामा जाँदै हुनुहुन्छ भने तपाईले सोच्नुपर्छ कि म जाउँ कि नजाउँ, त्यहाँ बस्नका लागि कुर्सी पाउँछु कि पाउँदिनँ, किनकि म त्यहाँ उभिएर खाना खान सक्दिनँ। त्यसो हो भने पक्कै पनि यसको अर्थ तपाईको जीवनशैलीमा धेरै असर परिरहेको छ। सामान्यतया हामी 85 वर्षको उमेरसम्म घुँडा प्रत्यारोपण शल्यक्रिया धेरै राम्रोसँग गर्न सक्छौँ। यदि व्यक्तिको समग्र स्वास्थ्य अवस्था राम्रो छ, यदि मुटु, फोक्सो, कलेजो सबै प्रमुख अङ्गहरूले राम्ररी काम गरिरहेका छन् भने, यदि बिरामीले जेनरल एनेस्थेसिया बेहोस पार्ने औषधि राम्ररी सहन सक्छन् र समग्रमा बिरामीको फिटनेस स्तर ठिक छ र मांसपेशीको बल राम्रो छ भने हामी 85 वर्षको उमेरसम्मका सबै बिरामीहरूको शल्यक्रिया गर्न सक्छौँ। सामान्यतया 70 वर्षको उमेरपछि हामी एक पटकमा एउटा मात्र घुँडाको प्रत्यारोपण शल्यक्रिया गर्छौँ। यसको अर्थ हामी दुवै घुँडा एकै पटक गर्ने हतार गर्दैनौँ। हामी पहिले एउटा घुँडाको शल्यक्रिया गर्छौँ, त्यसपछि केही दिन पर्खन्छौँ र त्यसपछि अर्को घुँडाको शल्यक्रिया गर्छौँ। त्यसैले 70 वर्षभन्दा बढी उमेरका ओस्टियोआर्थराइटिसका बिरामीहरूको दुवै घुँडाको शल्यक्रिया गर्दा हाम्रो संस्थामा हामीले अपनाउने यो एउटा सावधानी हो। अर्को ठूलो प्रश्न यो छ, घुँडा प्रत्यारोपण शल्यक्रियापछि हिन्डुल गर्ने कुरा के हुन्छ? त्यसैले सामान्यतया हाम्रा सबै बिरामीहरू घुँडा प्रत्यारोपण शल्यक्रियाको 24 घण्टाभित्र वाकरको मद्दतले हिँड्न सक्षम हुन्छन्। हाम्रो फिजियोथेरापिस्टहरूको विशेषज्ञ टोलीले बिरामीलाई ओछ्यानबाट उठ्न र हिँड्न मद्दत गर्छन्। अधिकांश बिरामीहरू पहिलो 7 देखि 10 दिनसम्म वाकरको मद्दतले राम्ररी हिँड्न सक्छन् र त्यसपछि उनीहरू वाकरको प्रयोग छोड्न सक्षम हुन्छन्। र घरभित्र हिन्डुल गर्ने कुरा, जसको अर्थ घरभित्रै हिँड्नु हो, त्यो सामान्यतया पहिलो 3 हप्ताभित्र सामान्य भइसक्छ। र यदि तपाईँ बाहिर हिँड्न जान चाहनुहुन्छ भने, जस्तै बिहानको वा साँझको हिँडाइ, अधिकांश बिरामीहरू एक महिनाभित्रै त्यो गर्न सक्षम हुन्छन्। अर्को ठूलो प्रश्न यो छ, के डाक्टरले मेरो पुरै घुँडा फेर्नेछन् कि आधा?
अब सधैँ पुरै घुँडा प्रत्यारोपण नै आवश्यक हुन्छ भन्ने छैन। यदि घुँडाको एउटा मात्र भागमा समस्या छ, भनौँ भित्री भाग जसलाई मिडियल कम्पार्टमेन्ट भनिन्छ र बाहिरी भाग सामान्य छ भने हामी आधा घुँडा प्रत्यारोपण शल्यक्रिया वा युनिकम्पार्टमेन्टल घुँडा प्रत्यारोपण शल्यक्रिया भनिने प्रक्रिया अपनाउन सक्छौँ। त्यसैले यो निर्णय तपाईको उमेर, घुँडाको एक्सरे, पुरै शरीरको एक्सरे र कहिलेकाहीँ एमआरआईको आधारमा तपाईको डाक्टरले लिनुहुनेछ। अर्को महत्त्वपूर्ण प्रश्न यो हो, घुँडा प्रत्यारोपण शल्यक्रिया कतिको पीडादायी हुन्छ? अहिले मल्टिमोडल पेन कन्ट्रोल बहुआयामी दुखाइ नियन्त्रण विधि प्रयोग गरेर हामी दुखाइलाई लगभग 80% सम्म कम गर्न सक्छौँ। हामी बिरामीको दुखाइ कम गर्न मेरुदण्डमा विशेष क्याथेटर प्रयोग गर्छौँ। साथै हामी नसाबाट दिने औषधिहरू र दुखाइ कम गर्ने प्याचहरू पनि दिन्छौँ। यसले बिरामीको समग्र दुखाइलाई कम गर्छ। यसले बिरामीलाई यति सहज बनाउँछ कि घुँडा प्रत्यारोपण गरेको पहिलो दिनमै बिरामी राम्ररी सुत्न सक्छन्। अर्को महत्त्वपूर्ण प्रश्न यो हो, मेरो घुँडाका लागि सबैभन्दा राम्रो इम्प्लान्ट कुन हो? घुँडाको इम्प्लान्ट बनाउने धेरै राम्रा भारतीय कम्पनीहरू छन्। साथै भारतीय बजारमा हामीसँग अमेरिका र बेलायतका विश्वका केही उत्कृष्ट ब्रान्डहरू पनि उपलब्ध छन्, जसको घुँडा प्रत्यारोपण शल्यक्रियाको सन्दर्भमा धेरै राम्रो केस रिसर्च र इतिहास छ। तर तपाईको डाक्टरले चारवटा कुराहरूमा आधारित भएर अन्तिम इम्प्लान्ट छनौट गर्नुहुनेछ: तपाईको उमेर, तपाईको हड्डीको हालको अवस्था, तपाईको घुँडाको विकृति र तपाईको सक्रियताको स्तर। त्यसैले यी चारवटा कारकहरूका आधारमा डाक्टरले कुनै अमेरिकी, भारतीय वा युरोपेली कम्पनीको इम्प्लान्ट छनौट गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण प्रश्न हो, निको हुने अवधि कति हुन्छ? त्यसैले हिँड्ने वा रिकभरीको प्रक्रिया 24 घण्टाभित्रै सुरु हुन्छ। धेरैजसो बिरामीहरू अस्पतालबाट घर फर्कने समयसम्म वाकरको सहायताले हिँड्न सक्ने भइसक्छन् र उनीहरूमध्ये धेरैले 7 देखि 10 दिनभित्र वाकरको प्रयोग छोड्न सक्छन्। 15 दिनसम्ममा हामी घुँडाको टाका निकाल्छौँ। 3 हप्तासम्ममा धेरैजसो बिरामीहरू घरभित्र हिँडडुल गर्न सहज महसुस गर्छन् र 4 हप्तासम्ममा उनीहरूमध्ये धेरैजसो बिहान बेलुकाको हिँडाइका लागि बाहिर जान सहज महसुस गर्छन्। अब घुँडा प्रत्यारोपण शल्यक्रिया गर्नु अघि तपाईले के के कुराहरू गर्न सक्नुहुन्छ? एउटा कुरा जुन धेरै महत्त्वपूर्ण छ त्यो हो तपाईले आफ्नो पहिलेदेखि नै रहेका रोगहरूलाई नियन्त्रणमा राख्नुपर्छ। यसको अर्थ यदि तपाईलाई सुगर अर्थात् मधुमेह छ भने तपाईले आफ्नो नियमित मधुमेहको औषधि सेवन गर्नुपर्छ र आफ्नो खानपानमा चिनीको मात्रा कम गर्नुपर्छ। अर्को कुरा, यदि आवश्यक छ भने तपाईले आफ्नो नियमित रक्तचापको औषधि सेवन गर्नुपर्छ वा यदि तपाईलाई पहिलेदेखि नै थाइरोइडको समस्या छ भने तपाईले थाइरोइडको औषधि पनि सेवन गर्नुपर्छ। साथै तपाईले धुम्रपान गर्न छोड्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, यदि सम्भव छ भने तपाईले आफ्नो तौल घटाउने प्रयास गर्नुपर्छ। चौथो कुरा, घुँडा प्रत्यारोपण शल्यक्रिया गर्नु अघि तपाईले घरमै क्वाड्रिसेप्स र ह्यामस्ट्रिङ बलियो बनाउने व्यायामहरू पक्कै पनि सुरु गर्नुपर्छ। यसले शल्यक्रिया पछिको तपाईको निको हुने प्रक्रियालाई धेरै सुधार गर्नेछ। अब तपाईले यी सबै बुँदाहरूमा आफ्नो सर्जनसँग एकदमै खुलेर छलफल गर्नुपर्छ। म मेरा सबै बिरामीहरूलाई शल्यक्रिया अघि मसँग यी कुराहरू छलफल गर्न प्रोत्साहित गर्छु। के घुँडा प्रत्यारोपण मेरो लागि अन्तिम विकल्प हो? के तपाईँ एउटा घुँडाको लागि वा दुवै घुँडाको लागि यो गर्न लाग्नु भएको हो? तपाईँ कुन इम्प्लान्ट प्रयोग गर्न लाग्नु भएको छ? शल्यक्रियासँग सम्बन्धित सम्भावित फाइदा र जोखिमहरू के के हुन्? र म उनीहरूलाई निको हुने प्रक्रिया र पुनर्स्थापना रिहाबिलिटेसनको बारेमा एकदमै यथार्थपरक अपेक्षा दिन्छु। त्यसैले घुँडा प्रत्यारोपण शल्यक्रिया भनेको जोर्नी परिवर्तन गर्ने एउटा मेकानिकल प्रक्रिया मात्र होइन। यो तपाईको दुखाइ कम गर्ने, विकृति सुधार्ने, गतिशीलता पुनर्स्थापित गर्ने र तपाईलाई आत्मनिर्भर भएर आफ्नो जीवनमा फर्कन मद्दत गर्ने कुरा हो। त्यसैले आफ्नो घुँडाको ख्याल राख्नुहोस्, तर यदि तपाईको जीवन कष्टकर बन्दै गएको छ भने आफ्नो सर्जनलाई भेट्नुहोस्, यी सबै कुराहरू छलफल गर्नुहोस् र त्यसपछि घुँडा प्रत्यारोपण शल्यक्रियाको लागि अगाडि बढ्नुहोस्। शुभकामना।